साथी मेरो कथा, बालविवाह तथा प्रेम मिलनमा डिजिटल प्लेटफर्मको भूमिका। नमस्कार, सुन साथी मेरो कथा, बालविवाह तथा प्रेम मिलनमा डिजिटल प्लेटफर्मको भूमिका। आजको यस एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म समीक्षा, आजको कार्यक्रम प्रस्तोता, र मेरो साथमा हुनुहुन्छ एक विशेष अतिथि लक्ष्मीजी, यहाँलाई स्वागत छ।
नमस्ते।
अबको क्रममा हामी लक्ष्मीजीको आफ्नो परिचय र डिजिटल प्लेटफर्म, अनलाइन सुरक्षा र बालविवाह अनि कम उमेरमा हुने प्रेम सम्बन्धको बारेमा उहाँले आफूले गरिरहनु भएको काम सहित जोडेर उहाँले यसबारे केही बताइदिनु हुन अनुरोध गर्दछु।
हस्, सर्वप्रथम त मेरो कुराहरू राख्ने अवसर दिनुभएकोमा एकदम आभार प्रकट गर्न चाहन्छु। तपाईँले भनिसक्नुभयो, म चाहिँ एक्सेस प्लानेट नामक संस्थामा आबद्ध छु र त्यो सँगसँगै अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेर चाहिँ काम गर्दै आएको छु। र मैले उठाउने, मैले काम गर्ने विषयवस्तु भनेको चाहिँ अपाङ्गता भएका बालबालिका, किशोरी र अपाङ्गता भएका महिला, त्यो भित्र पनि युवा महिला हो होइन। त्यो सन्दर्भमा रहेर काम गर्दाखेरि चाहिँ हाम्रो एक्सेस प्लानेटले काम गर्ने एउटा मुख्य क्षेत्र चाहिँ डिजिटल टेक्नोलोजी हो, जहाँ हामी अपाङ्गता भएको बालबालिका र युवा महिलाहरूलाई चाहिँ डिजिटल साक्षरता, टेक्नोलोजिकल इम्पावरमेन्टमा अलिकति फोकस भएर चाहिँ काम गरिरहेको हुन्छौँ। र त्यसपछि चाहिँ टेक्नोलोजीमा काम गर्दा र महिलाको क्षेत्रमा काम गरिसक्दाखेरि चाहिँ हाम्रो न्यायमा पहुँच पनि अर्को महत्त्वपूर्ण विषय हो र त्यही सन्दर्भमा आधारित रहेर चाहिँ हामी एउटा डिजिटल टेक्नोलोजीमा पनि काम गर्ने र त्यो सँगसँगै अलिकति बढी बालबालिका र यङ वुमेनहरूसँग पनि, हामी आफै यङ वुमेन र हाम्रो काम गर्ने क्षेत्र पनि गर्ल्स र यङ वुमेन विथ डिसेबिलिटिज भएको रिजनले गर्दाखेरि चाहिँ हामीले डाइरेक्टली इन्डाइरेक्टली यो विषयसँग चाहिँ सम्बन्धित रहेर कार्य गर्दै आइरहेका छौँ।
तपाईँका लागि डिजिटल युगमा बालविवाहको अर्थ के हो र हजुरले जुन भन्नुभयो नि, हजुरकै अनुभवका इतिहासहरू पल्टाउने हो भने पनि हजुरले जुन देख्नुभयो, अब बुझ्नुभएको छ, अनि नेपालका युवाहरूमा प्रेम सम्बन्ध गाँस्ने तरिकाले अनि त्यसपछि सामाजिक सञ्जालले कसरी परिवर्तन गरेको छ, यसबारे अलिकति चर्चा गरौँ न।
अहिलेको कन्टेक्समा अब नेपालमा बालविवाहको कुरा गर्दाखेरि पहिला पहिला प्यारेन्ट्सहरूले होइन चाहिँ कर गराएर अथवा चाहिँ जबरजस्ती बालविवाह गराइदिने चलन थियो भने अहिले पनि नेपालमा बालविवाह रोकिएको जस्तो चाहिँ देखिँदैन। कतिपय अवस्थामा अझै प्यारेन्ट्सहरूले नै गराइदिने पनि छ भने त्यो अलि धेरै घटिसकेको अवस्था छ। तर अहिले कस्तो छ भन्दा अहिलेको चाहिँ बालबालिका किशोर किशोरीहरू चाहिँ अनलाइन प्लेटफर्मसँग चाहिँ धेरै साक्षात्कार हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ डिजिटल डिभाइसेसहरू छ। त्यो एउटा साइडबाट पक्कै पनि पोजिटिभ पार्ट हो। तर कस्तो पनि स्थिति छ भन्दाखेरि उहाँहरू चाहिँ सानै उमेरमा एउटा प्रेम सम्बन्धमा पर्ने अनि त्यसपछि चाहिँ अब एउटा कलिलै उमेर हुन्छ होइन, इमोसनली कोही साथी कोही पार्टनर भइसकेपछि चाहिँ त्यही नै हो सबै लाइफ भन्ने जस्तो चाहिँ लाग्ने र सानै उमेरमा चाहिँ बालविवाहको चाहिँ एउटा प्रकृति कन्टेक्स्ट चेन्ज भएको छ। तर अहिलेको सिचुएसनमा चाहिँ अनलाइन प्लेटफर्महरू होइन, हामीले अघि पनि इन्फर्मल्ली कुरा गर्दै थियौँ, कोभिड पछि झन् बालबालिकाहरूसँग अथवा किशोर किशोरीहरूसँग चाहिँ मोबाइलको एक्सेसहरू अझै झन् बढ्यो, किनभने प्यारेन्ट्सहरूले जसले चाहिँ स्क्रिन टाइम कन्ट्रोल गर्नुहुन्थ्यो अहिले उहाँहरू अध्ययन गरिराख्नु भएको छ कि के गर्नुभएको छ पनि थाहा हुँदैन। मोबाइल चाहिँ दिन्न भन्न अथवा चाहिँ डिजिटल डिभाइसेसहरू दिन्न भन्न सक्ने स्थिति छैन नि त प्यारेन्ट्सहरूको। त्यो हिसाबले पनि कतिले त पढ्न पनि युज गर्नुहुन्छ, कतिले के ज्ञान गुणको कुरा सिक्न पनि युज गर्नुहुन्छ, कतिले अब फ्रेन्डसिप रिलेसनसिपको लागि पनि युज गर्नुहुन्छ। त्यसलाई पनि अब कम्प्लिटली नेगेटिभ भन्न त मिलेन। तर यो डिजिटल प्लेटफर्महरू अनलाइनबाटै फ्रेन्डसिप गर्ने अनि त्यसपछि अनलाइनबाटै चाहिँ एउटा प्रेम सम्बन्धमा पर्ने अनि विवाह गर्ने, त्यो सानै उमेरमा विवाह गर्ने त्यो प्रकृति चाहिँ एकदम बढेको देखिन्छ।
हजुरले कस्तो राम्रोसँग अभिभावक, बालबालिका अनि त्यसपछि साथीसङ्गी, यो सबै एज अ ट्रायङ्गलको रूपमा राम्रोसँग बुझाइदिनु भयो। अनि यो कुराहरू चाहिँ अब कस्तो मजाले अनुकरणीय र अनुसरणीय दुवै छ कि। अनि अहिलेको समयमा यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्ने हो भने चाहिँ राम्रो हुने मैले पाएँ। अनि त्यसपछि अब चाहिँ हामी एउटा फन सेगमेन्टतिर पनि जाउँ।
Okay.
Are you excited?
या, अलिअलि डर पनि लागिरहेछ, एक्साइटेड पनि छु।
हजुर, अब हाम्रो फन सेगमेन्टमा चाहिँ I ask you two questions, अनि त्यसमा चाहिँ हजुरले एन्सर भन्नुपर्ने हुन्छ।
okay.
एज अ आउँछ।
मलाई आएन भने नि। ओके।
हजुरको बाल्यकालको मिठो सम्झना लायक दुईटा पलहरू सुनाइदिनुहोस्।
एउटा चाहिँ मैले अब सोचेकै थिइनँ, तपाईँले अहिले भन्ने बित्तिकै याद आयो होइन। हामी चाहिँ के गर्थ्यौँ भने म इन्टिग्रेटेड स्कुलमा पढेको, अहिले चाहिँ इन्क्लुसिभ स्कुल भन्छ, त्यति बेला इन्टिग्रेटेड स्कुल भनिन्थ्यो। अनि इन्टिग्रेटेड स्कुल भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँ दृष्टिविहीन विद्यार्थी र दृष्टियुक्त विद्यार्थीहरू चाहिँ सँगै पढ्थ्यौँ क्या हामीहरू। एउटा क्लासमा दुई तिनजना, तिन चारजना दृष्टिविहीन विद्यार्थी हुन्थ्यो भने अरू 40जना जति चाहिँ दृष्टियुक्त जो चाहिँ देख्न सक्ने विद्यार्थी नै हुनुहुन्थ्यो। अनि त्यसपछि हामीहरू चाहिँ दृष्टिविहीन विद्यार्थीहरू नेपालीमा साह्रै ट्यालेन्ट थियौँ समहाउ, थाहा छैन किन, ल्याङ्ग्वेज एकदमै धेरै राम्रो थियो होइन। अनि जस्तै अनि हामी के गर्थ्यौँ भन्दाखेरि कोही कोही कोहीसँग चाहिँ अब त्यही भनौँ न प्रेम सम्बन्ध बनाउन त चाहनुभयो, लभ पार्न चाहनुभयो भने चाहिँ हामी सँग चाहिँ लेटर लेखाउन पऱ्यो भने साइटेड पर्सनहरू जो देख्नुहुन्थ्यो उहाँहरू चाहिँ हामीसँग लेटर लेखाउन आउनुहुन्थ्यो क्या। हाम्रो ल्याङ्ग्वेज राम्रो हुने, अनि हामी चाहिँ खतरा खतरा लेटर लेखेर उहाँहरूलाई रेडी पारिदिने। अनि उहाँहरू बिच चाहिँ एउटा प्रेम सम्बन्ध भयो भने डेरी मिल्क खुवाउन पर्ने, त्यस्तो नियम थियो है।
कति रमाइलो,
त्यस्तो खालको त्यो एउटा थियो। अनि अर्को हामी एउटा बदमासी के गर्थ्यौँ भन्दाखेरि ब्रेल त सबै टिचरलाई आउँदैन थियो, सबै साथीहरूलाई नै आउँदैन थियो, कोही कोही साथीहरूले चाहिँ सिकेको थियो। अनि त्यहाँबाट त्यो ब्रेल बुकभित्र चाहिँ लेटरहरू राखेर दिने, त्यस्तो त्यस्तो टाइपको चाहिँ फनी फनी कामहरू पनि गर्थ्यौँ। अरू साथीहरूले चाहिँ कहिलेकाहीँ नभए पनि यत्तिकै जिस्काउँथ्यो, यिनीहरूले बुक भनेर लेटर दिन्छ भनेर भन्थ्यो, तर कहिले सधैँ त हुँदैन थियो, तर त्यस्तो टाइपको कामहरू पनि गर्थ्यौँ हामीले।
कति रमाइलो रहेछ है हजुरको स्टोरी। अनि त्यसपछि अब चाहिँ हामी सेकेन्ड राउन्डमा जान्छौँ र सेकेन्ड क्वेसनमा चाहिँ मलाई कस्तो सोध्न मन लाग्यो, जस्तो हजुरले फर्स्ट टाइम डिजिटल डिभाइसको जुन पाउनुभयो नि डिजिटल डिभाइस, त्यति बेला हजुरलाई कस्तो अनुभव भएको थियो?
मलाई ठ्याक्कै याद छैन, हामीलाई स्कुलमा कम्प्युटर सिकाएको थियो। त्यो चाहिँ कस्तो थियो भन्दाखेरि पहिला चाहिँ जसले देख्न सक्नुहुन्छ उहाँहरूको लागि मात्रै कम्प्युटर क्लास थियो, हाम्रो लागि चाहिँ थिएन क्या। अनि पछि समहाउ हाम्रो टिचरलाई कोही अर्गनाइजेसनले चाहिँ दृष्टिविहीन व्यक्तिलाई पनि यसरी कम्प्युटर सिकाउन सकिन्छ भनेर चाहिँ स्क्रिन रिडर भन्छौँ हामीले, त्यो चाहिँ जुन अरू व्यक्तिहरूले हेरेर चलाउनुहुन्छ भने हामीले चाहिँ सुनेर चलाउँछौँ। अनि त्यो बेलामा मेरो आफ्नो पर्सनल डिजिटल डिभाइस त होइन, तर स्कुलकै ल्याबको एउटा सानो सेक्सन, सानो एउटा चाहिँ सेक्सनमा तिन चारवटा दुईवटा कम्प्युटर होला सायद, दुईवटा कम्प्युटरमा चाहिँ स्क्रिन रिडर राखेर हामीलाई सिकाउन थालिएको थियो क्या। हो, त्यो मोमेन्ट चाहिँ एकदमै रमाइलो लाग्छ। र मैले ल्यापटप चाहिँ धेरै पछि कलेज पढ्दाखेरि लिएको हो त्यो। त्यसपछि चाहिँ अब सबै कुरा चाहिँ एउटा कुनै पनि व्यक्तिको लागि डिजिटल डिभाइसेसहरू इन्टरटेनमेन्टको साधन होला अथवा म्युजिक सुन्ने साधन होला, तर मेरो लागि अनि त्यसपछि मैले देखेको म जस्तै अरू दृष्टिविहीन व्यक्ति, अपाङ्गता भएको व्यक्तिहरूको लागि चाहिँ यो डिजिटल डिभाइस भनेको चाहिँ इन्टरटेनमेन्टको मात्र साधन होइन क्या। सो हामीले त जे कुरा गर्न पनि अब कम्प्युटरहरू चाहिन्छ होइन, त्यो त्यसरी चाहिँ म रिलेट गर्छु। र अरूहरूले सिक्न पाउँदै गर्दाखेरि हाम्रो स्कुलमा पनि first time screen reader introduce भएको डिभाइस लिएर आएको त्यो क्षण चाहिँ मैले सम्झिन्छु।
कस्तो सुन्दाखेरि आनन्द आउने कि त्यो हजुरले जुन सुनाउनु भयो नि अनुभवहरू। अनि त्यसपछि अब अहिले त यो डिजिटल डिभाइसहरू त गाँसबास कपास जस्तै अति आवश्यक भइसक्यो नि त। अनि त्यसले गर्दाखेरि अब अहिले रिसेन्टको यो अब State of the World Girls Report 2025 Let Me Be a चाइल्डबाट पनि हामीले बालविवाहको तरिका फरक फरक पाएका छौँ।
हजुर।
अनि त्यसपछि परिवारले गरिदिने विवाह भन्दा पनि बालिका आफैले अनलाइनमा सम्बन्ध विस्तार गरेर बालविवाह बढाइरहेका छन्। अब हामी यसै सन्दर्भलाई जोडेर हामी अलिकति क्वेसन राउन्डतिर जान्छौँ है त।
हस्, स्योर।
हामीले यहाँ नेपालमा पनि यस्तै प्रवृत्तिहरू पाइरहेका छौँ, जहाँ चाहिँ अनलाइनमा अब प्रेम सम्बन्ध गाँस्ने अनि त्यसपछि अब त्यसलाई चाहिँ विवाहमा परिणत गर्न चाहने, अब अहिलेको बालबालिकाहरू, युवा युवतीहरूको उहाँहरूको यो चाहना बढेको छ होइन त। अनि अनलाइन सम्बन्धहरूले गर्दाखेरि सानै उमेरमा विवाह भइरहेको छ र डिजिटल सामाजिक सञ्जालहरू जस्ता प्लेटफर्महरूले चाहिँ किशोरीहरूलाई बढी स्वतन्त्रता दिन्छ वा बढी जोखिम सृजना गर्छ, अनि यो किन भइरहेको छ होला त? अनि तपाईँलाई के लाग्छ यसमा पनि अब समय सान्दर्भिक परिचर्चा गर्न आवश्यक छ नि त?
एकदमै। मलाई चाहिँ के लाग्छ भने अहिलेको डिजिटल प्लेटफर्मको प्रयोगले गर्दाखेरि I should take it positively है। म मेरो पर्सपेक्टिभबाट चाहिँ अहिलेको गर्ल्सहरूलाई, अहिलेको यङ वुमेनहरूलाई डिजिटल प्लेटफर्मको सन्दर्भ र हामीले जुन यो पार्टनर सेलेक्सनको सन्दर्भ अथवा चाहिँ यो कुराहरू जोड्दाखेरि चाहिँ बढी चाहिँ पोजिटिभली नै मैले हेरेको छु होइन। किनभने अहिलेको कन्टेक्स्टमा हामीलाई नै तुलना गर्छु र त्यो सँगसँगै चाहिँ हामी अहिले स्कुल स्कुलमा जहाँ चाहिँ अपाङ्गता भएको विद्यार्थीहरू पढ्नुहुन्छ त्यहाँनिर गएर हामीले sexual and reproductive health rights सम्बन्धी ओरिएन्टेसनहरू गराउँछौँ क्या। अनि त्यो अवस्थामा नै मैले हामीभन्दा अहिलेको बालबालिकाहरू एकदमै धेरै चाहिँ फरवर्ड ट्यालेन्ट पाउँछु, किनभने उहाँहरूसँग इन्फर्मेसनको एक्सेस छ नि त, इन्फर्मेसनको एक्सेस छ डिफ्रेन्ट।
हजुर।
अब पहिला भनेको चाहिँ यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्सको बारेमा घरमा पनि कुरा गर्नको लागि चाहिँ अप्ठ्यारो मानिन्थ्यो, टिचरहरूले पनि राम्रोसँग पढाउँदैन थियो, एउटा कोर्समा कन्टेन्ट छ भन्ने हिसाबले मात्र पढाउँथ्यो भने अहिले यदि टिचरबाट त्यो फुलफिल हुँदैन नलेज, घरबाट फुलफिल हुँदैन भने उसले अनलाइन हेर्न सक्छ, अनलाइन पढ्न सक्छ। तर यो भन्दैमा समीक्षाजी केही पनि प्रब्लम नै छैन यो कन्टेक्समा भन्ने चाहिँ होइन होइन।
हजुर।
डिजिटल प्लेटफर्मबाट हिंसाहरू बढेका कुराहरू पनि पक्कै पनि छन्। डिजिटल प्लेटफर्मले नै चाइल्ड म्यारेजहरू चाहिँ इन्क्रिज गरेका कुराहरू पक्कै पनि छन्। त्यही भएर हामीले चाहिँ डिजिटल प्लेटफर्मकोलाई कन्ट्रोल गर्न सक्ने सिचुएसन हुँदैन, त्यो डिजिटल प्लेटफर्मलाई युज नगर भन्ने कुरा पनि आउँदैन। र सुरुदेखि नै प्यारेन्ट्स, स्कुल अनि हामी जस्तो अर्गनाइजेसनहरूले नै यो डिजिटल प्लेटफर्मको चाहिँ सही सदुपयोग कसरी गर्ने, कसरी हामीलाई चाहिँ इमोसनली चाहिँ ट्र्यापमा पार्न सक्छ अथवा चाहिँ के कस्तो च्यालेन्जेसहरू, के कस्ता अपर्च्युनिटिजहरू छन् होइन, डिजिटल प्लेटफर्मबाट चाहिँ रिलेसनसिपहरू इस्ट्याब्लिस गर्दैमा त्यो नराम्रै हुन्छ भन्ने पनि छैन नि त, कतिको त राम्रै पनि भएको छ होइन। त्यो उहाँहरूलाई चाहिँ इन्फर्म सुरुदेखि नै इन्फर्म चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। जुन हजुरले भन्नुभयो अब डिजिटल डिभाइस बिना त अहिले त अब बाँच्न असम्भव जस्तै भएको देखिन्छ नि त।
हजुर
अनि अहिलेको जुन बालबालिकाहरू त्यसमा एडिक्सन हुनु, अनि त्यसपछि डिजिटल प्लेटफर्म नै सबै कुरा हो भनेर लागि पर्नु, अनि उसलाई नआएको खण्डमा उसले अनलाइन सोर्सहरूबाट पनि इन्फर्मेसन लिन सक्छ। अब त्यस्तै गरिरहँदा कहिलेकाहीँ अब नेपालको सिचुएसनमा भन्नुपर्दा पनि अब हाम्रो कन्ट्रीमा पनि अब कतिपय किशोर किशोरीहरूलाई घरायसी समस्याहरू हुन्छ, विशेष त किशोरीहरूलाई, र त्यही कारणले गर्दा विवाह चाहिँ आर्थिक र भावनात्मक कठिनाइबाट मुक्ति पाउने एउटा उपाय पनि मानिरहेका हुन्छन्।
हजुर।
अनि जसले गर्दा अब नेपालको सन्दर्भमा अनलाइन ग्रुमिङ अनि भावनात्मक छल, जसलाई चाहिँ इमोसनल म्यानिपुलेसन भन्छौँ हामी, यो कस्तो देखिन्छ जस्तो लाग्छ हजुरको विचारमा? यसलाई चाहिँ अझै केही हजुरको तर्फबाट सुन्न पाए अझै राम्रो हुन्थ्यो।
मैले दुई दुई पर्सपेक्टिभबाट भन्छु। एउटा समग्र किशोरी र महिलाको तर्फबाट, अर्को चाहिँ मैले काम गरेको सेक्टर अपाङ्गता भएको किशोरी र महिलाको तर्फबाट। समग्र किशोरी र महिलाको तर्फबाटै हेरेर भन्दाखेरि पनि जुन फ्यामिलीमा चाहिँ अलिकति कन्फ्लिक्ट छ होइन, फ्यामिलीमा चाहिँ प्यारेन्ट्सहरू बिच राम्रो रिलेसन छैन अथवा चाहिँ प्यारेन्ट्समा पनि अब सिङ्गल प्यारेन्ट्सले ब्रटअप गराइराख्नु भएको छ अथवा उहाँको पनि इकोनोमिक कन्डिसन चाहिँ राम्रो छैन अथवा अझै पनि छ नि त त्यस्तो सिचुएसन, छोरीहरू चाहिँ छोरा पाउने न्युमा नाममा धेरै छोरीहरू जन्मेर जन्माउनु भएको प्यारेन्ट्सहरूले एउटा छोरीलाई एउटा बर्डनको रूपमा फिल गराइराख्नु भएको छ भने त्यस्तो कन्डिसनमा डिजिटल्ली भेटिएको साथी चाहिँ एकदमै सर्वस्व हो जस्तो लाग्छ क्या किशोरी र महिलाहरूलाई। र उहाँहरूले त्यो कन्डिसनमा चाहिँ एउटा फ्यामिलीको सिचुएसनबाट स्केप गर्नको लागि होइन, इकोनोमिक कन्डिसन्स यदि चाहिँ भल्नरेबल छ भने त्योबाट बेटर हुनको लागि कम्तीमा पनि म एउटा चाहिँ कम भयो भने सजिलो हुन्छ होला, अथवा चाहिँ किन ऊ भल्नरेबल भइसकेपछि चाहिँ उसले सपोर्ट खोज्छ नि त होइन।
हजुर।
अनि सपोर्ट खोज्दाखेरि चाहिँ त्यो जुन अनलाइनबाट चाहिँ रिलेसनसिप भएको फ्रेन्ड, अनलाइन डिजिटल प्लेटफर्मबाट रिलेसनसिप भएको फ्रेन्ड चाहिँ ऊ चाहिँ सबै कुरा हो भन्ने चाहिँ एउटा इमोसनली त्यो बिलिभ गरेर उनीहरूले छिटो विवाह गर्ने, चाइल्ड विवाहमै पनि, चाइल्ड म्यारेजमै पनि जान सक्ने स्थिति छ। र अब मैले जुन सेक्टरमा काम गर्छु, जे देखेको छु त्यो हेरेर भन्दा अपाङ्गता भएको किशोरी र महिलाको सन्दर्भमा पनि दुईवटा कुरा छ। एउटा जस्तै कोही चाहिँ डिजिटल प्लेटफर्मसँग साक्षर नै हुनुहुन्न, उहाँहरू पढ्नै पाउनु भएको छैन, पढ्न पाए पनि उहाँहरूसँग मोबाइल कम्प्युटरको एक्सेस छैन र जोसँग एक्सेस हुनुहुन्छ उहाँहरू चाहिँ कसरी, अब मैले अघि नै पनि भने धेरैजना आफ्नो कम्युनिटीमा बस्नुहुन्न प्रायः जस्तो है, प्रायः जस्तो चाहिँ अरू नै कम्युनिटीमा विद्यालयमा अध्ययन गर्नुहुन्छ अनि दसैँ तिहारमा अब भ्याकेसनहरूमा जानुहुन्छ।
हजुर। हजुर।
तर जुन हिसाबमा अरू किशोरी बालिकाहरू चाहिँ आफ्नो फ्यामिली कम्युनिटीसँग चाहिँ घुलमिल हुन्छ, त्यो फ्यामिली कम्युनिटीसँग चाहिँ अपाङ्गता भएको किशोरी महिलाहरू कहिलेकाहीँ मात्र एउटा पाहुनाको रूपमा जाने मान्छे घुलमिल हुन त्यो हिसाबले चाहिँ सक्नु भएको हुन्न क्या। त्यही भएर त्यो फ्यामिलीमा उहाँ पनि प्रपरली एडप्टेड हुन को लागि गाह्रो हुन्छ र अब त्यो अवस्थामा चाहिँ उहाँ एउटा डिजिटल्ली अनलाइन रूपमा अथवा चाहिँ जसरी पनि कुनै व्यक्तिसँग चाहिँ रिलेसनसिपमा हुनुभयो भने सोसाइटीमा पनि स्टिगमा छ होइन। त्यो कारणले गर्दाखेरि म एउटा अपाङ्गता भएको किशोरी, अपाङ्गता भएको महिला, उसले मलाई माया गरेको छ भने त एकदमै सर्वस्वै हो त, सबैभन्दा एकदमै ल यो त भगवानै हो, ऊ जतिको त मैले अर्को पाउँदै पाउँदिनँ होला भन्ने हिसाबले पनि अरू केही पनि नसोचिकन उहाँहरू चाहिँ एउटा रिलेसनसिपलाई विवाहको स्थितिमा परिणत गर्ने सिचुएसनमा हुनुहुन्छ।
हजुर।
र कतिपय सन्दर्भमा चाहिँ अन्य महिलाहरूको तुलनामा अपाङ्गता भएको महिलाहरूको पढाइ पनि ढिलो हुने अनि उहाँको जबमा पनि एक्सेसमा ढिलो हुने भएको कारणले गर्दाखेरि पनि इकोनोमिक सेक्युरिटीकै लागि भए पनि उहाँले चाहिँ छिटो विवाह गर्न खोज्ने एउटा टेन्डेन्सी देखिन्छ। र कति एकदम कम मात्रै राम्रो रिलेसनसिपमा कन्भर्ट भएको र पछि आएर जस्तै कति चाहिँ उहाँहरूले अपाङ्गता भएको व्यक्तिसँग विवाह गर्नुहुन्छ नि, कति चाहिँ नभएको व्यक्तिसँग विवाह गर्नुहुन्छ होइन। त्यो सन्दर्भमा हेर्दाखेरि उहाँहरू भाइलेन्समा परिरहेको अनि त्यो अब फ्यामिलीबाट पनि टाढा भइसकेपछि त्यो भाइलेन्स कसरी रिपोर्ट गर्ने, रिपोर्टिङ मेकानिजमहरू पनि एक्सेसिबल नभएको त्यो टाइपको सिचुएसन चाहिँ छ।
हजुरले जुन रिसर्च गरिरहनु भएको हुन्छ, रिसर्चमा हजुरको इन्भल्भमेन्ट छ, अनि त्यसमा आएका कुराहरू र अहिले यो रिसर्चले पनि देखाएका कुराहरू जुन अघि मैले हजुरसँग सेयर गरेँ ती कुराहरूलाई समराइज गर्दै र प्रविधिका बारेमा जोखिम र सचेतना अनि अनलाइनमा पाइने सामग्रीहरूबाट हामीले कसरी अगाडि बढ्न सक्छौँ जस्ता कुराहरूलाई चाहिँ अब युवा नेतृत्वको र सृजनात्मक योगदानको बिचलाई समेट्दै हजुरको तर्फबाट लाइक समाधानको पक्षमा केही हजुरले सुझाव दिन सक्नुहुन्थ्यो कि?
एउटा मिसयुज अफ डिजिटल डिभाइसेस पनि छ, एउटा डिजिटल डिभाइड पनि छ होइन। सुरुमा हामीले डिजिटल डिभाइडलाई पनि पुर्नको लागि ट्राई गर्नु, त्यसको लागि पनि काम गर्नु एकदमै आवश्यक देखिन्छ। र जस्तै अब विभिन्न रिसर्चहरूले पनि देखाएको छ कि बालक अथवा चाहिँ मेल पर्सन्सको तुलनामा फिमेलहरूमा चाहिँ डिजिटल डिभाइसेसहरूको एक्सेस एकदमै कम हुने भन्ने छ। त्यो कुरालाई मध्यनजर गर्दै गभर्मेन्ट तहबाट अथवा चाहिँ डेभलपमेन्ट सेक्टरबाटै, जसले चाहिँ जुन सेक्टरबाट चाहिँ काम गरिरहनु भएको छ, पहिला त डिजिटल डिभाइडलाई पूर्ण र वुमेनहरूलाई, वुमेन गर्ल्सभित्र पनि विभिन्न जुन चाहिँ मार्जिन्समा रहेको कम्युनिटीहरू, दलित कम्युनिटी होला, अनि त्यसपछि पोभर्टीमा रहेको कम्युनिटी हुनसक्छ, अपाङ्गता भएकै किशोरी र महिला बालिकाको कुरा हुनसक्छ, उहाँहरूलाई डिजिटल एक्सेसमा पुर्याउनको लागि चाहिँ काम गर्नुपर्छ। र अहिले जुन हामीले डिजिटल प्लेटफर्म, अनलाइन प्लेटफर्म र चाइल्ड म्यारिजको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ यो अलिकति कन्टेन्ट प्रडक्सनहरूमा पनि हामी सबैले काम गर्नुपर्ने आवश्यकता देखिन्छ जस्तो लाग्छ। जस्तै के के कुराहरूले चाहिँ इमोसनल म्यानिपुलेसनहरू हुन्छ, हामी त्यो कुराहरूबाट चाहिँ कसरी बस्नुपर्छ होइन। अब फ्रेन्डसिप राख्ने, रिलेसनसिप हरू गराउने त्यो कुरा नै नगर भन्न त सकिँदैन, तर अहिले छिट्टै नै म्यारिजसम्म नै नजानको लागि करियर लाई पहिला चाहिँ प्रायोरिटी दिनको लागि त्यही खालको चाहिँ स्टोरी सेयरिङहरू होइन, त्यस्तो खालको प्लेटफर्महरूलाई चाहिँ हामीले अलिकति अगाडि बढाउनुपर्छ। र त्यो सँगसँगै चाहिँ त्यो कुराहरू हामीले बनाउँदा त बनाउँछौँ, तर त्यो कुराहरू सबैले चाहिँ पाएकै हुँदैन क्या। त्यही भएर भिलेज लेभलसम्म, एउटा गाउँ कम्युनिटीसम्म, सिटी सेन्टर्ड चाहिँ टेक्नोलोजी सम्बन्धी प्रोग्राम मात्र नभएर चाहिँ हाम्रो रुरललाई पनि टार्गेट गरेर त्यो टाइपको कामहरू गर्नुपर्छ। र यस्तो जे जे कन्टेन्टहरू बन्छन् होइन, यस्तो मोडलहरू डेभलप हुन्छ, त्यो कतिपय अवस्थामा चाहिँ एक्सेसिबल हुँदैन, कहिलेकाहीँ ल्याङ्ग्वेजको कारणले एक्सेसिबल हुँदैन, त्यो कन्टेन्ट प्रड्युस गरेको तरिकाको कारणले चाहिँ एक्सेसिबल हुँदैन।
हजुर।
जस्तै अब एकदमै भिजुअल कन्टेन्टहरू बनाएको छ म्यारेजहरूको बारेमा, कहिलेकाहीँ एसआरएचआरको सेसनहरू दिन खोजिरहेको हुन्छ होइन, त्यहाँनिर चाहिँ भिजुअल कन्टेन्टहरू मात्र भयो भने त्यो फेरि दृष्टिविहीनहरूलाई एक्सेसिबल नहोला, अथवा चाहिँ अडियो मात्र कन्टेन्ट भयो भने चाहिँ डेफ पर्सन्सहरूलाई एक्सेसिबल नहोला होइन। एकदमै अङ्ग्रेजीमा मात्रै कन्टेन्ट बनायो भने ग्रामीण क्षेत्रमा बसोबास गर्ने सबैलाई चाहिँ एक्सेसिबल नहोला। हो, त्यो हिसाबले चाहिँ कन्टेन्टहरू पनि एक्सेसिबल बनाउनुपर्छ। र मिडियाहरूले पनि सक्सेसफुल वुमेनहरू, यङ वुमेनहरूलाई अलिकति प्रायोरिटाइज गरेर रोल मोडलको रूपमा देखायो भने चाहिँ महिलाहरूको एम भनेकै विवाह गर्ने हो अनि अलिअलि पढ्ने हो, अरूको घरमा जाने हो भन्ने कन्सेप्टबाट चाहिँ हामी माथि उठ्नको लागि यो सोसाइटीको, कम्युनिटीको, स्कुलको, प्यारेन्ट्सको, अझै बढी चाहिँ मिडियाको होइन, त्यसको पनि एकदमै धेरै भूमिका हुन्छ। र स्कुलले पनि यो डिजिटल प्लेटफर्महरूलाई चाहिँ कसरी, एउटा कोर्सको कन्टेन्ट एउटा हो होइन, त्यो सँगसँगै चाहिँ डिजिटल प्लेटफर्महरूलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ, युटिलाइज गर्न सक्छौँ भन्ने कुराहरूलाई प्रायोरिटीका साथ स्कुलहरूले पनि एजुकेसन दिनु आवश्यक देखिन्छ।
हजुरले जुन यो समग्र कुराहरूलाई कसरी समाधानको पाटोमा लग्न सकिन्छ भन्ने कुरामा जोड दिँदै गर्दाखेरि अब हामी अन्तिममा छोटकरीमा समग्रमा भन्नुपर्दा एउटा वाक्यमा उत्तर चाहन्छु।
हजुर।
र यदि तपाईँ अनलाइन प्रेम सम्बन्धमा रहेका युवा युवतीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने के चाहिँ सन्देश दिनुहुन्छ होला त?
सुरुमा त अब आफ्नो बडी होइन, आफ्नो बडीलाई असेम गर्ने काम नगर्नु, रेस्पेक्ट होइन, हाम्रो आफ्नो बडीलाई चाहिँ रेस्पेक्ट गर्नु। र त्यो सँगसँगै यदि कोही युवाहरू अनलाइन किशोर किशोरीहरू अनलाइन प्रेम सम्बन्धमा हुनुहुन्छ भने विवाह नै सबै कुराको चाहिँ सल्युसन हो भन्ने कुरामा अहिले नजानु। आफूले जे गरिराख्नु भएको छ त्यो राइट डिसिजन गरिराख्नु भएको छ कि छैन, त्यो कुराहरूमा चाहिँ अझै केयरफुल भएर यो विवाह चाहिँ एउटा करियर बनाइसकेपछि पनि गर्न सकिने महत्त्वपूर्ण कुरा हो, तर करियरलाई पनि इक्वली अगाडि लैजानुपर्छ भन्ने कुरालाई पनि एकदम यो इन्फर्मड कन्सेन्ट क्या विभिन्न सोर्सहरूबाट चाहिँ हेर्ने पढ्ने गर्नु, अब विवाह नै सबै कुराको सल्युसनको रूपमा मात्रै चाहिँ नलैजानु भन्ने चाहिँ सन्देश दिन चाहन्छु।
हस्, कस्तो मिठो सन्देशसहित अब हामी आगामी दिनमा हजुरसँग अझै धेरै एपिसोडमा कुराकानी गर्न पाऊँ, हाम्रा युवा साथीहरूले, किशोरी साथीहरूले अझै धेरै हजुरका कुराहरू सुन्न पाउन् भन्ने अपेक्षासहित आजको यस सुन साथी मेरा कथाको एपिसोड 19बाट हामी बिदा माग्न चाहन्छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद।